हुन्छ, म सरसर्ती विषयवस्तुमा जान्छु। सुरुमा रोमी 5 अध्यायको 1 र 2 पद पढ्न चाहन्छु। विषय छ सोला फिडे, विश्वासद्वारा मात्र भन्ने विषय छ। रोमी 5को 1 र 2ले यसरी भन्दछ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। हाइडलबर्ग क्याटेकिजमको लोर्ड्स डे नम्बर 7मा यसरी लेखिएको छ, What is true faith? True faith is not only a knowledge and conviction that everything God reveals in His Word is true, but it is also a deep-rooted assurance created in me by the Holy Spirit through the gospel that out of sheer grace earned for us by Christ, not only others, but I too have had my sins forgiven, have been made forever right with God, and have been granted salvation. इतिहासको कुराहरू विचार गर्दा अघि रेभरेन्ड पास्टर मणि कोइरालाज्यूले समराइज गरिसक्नु भएको छ। बहिनी मेनुकाले पनि यसको पृष्ठभूमि हामीलाई बताइसक्नु भएको छ। म धेरै हिस्टोरिकल कुराहरूमा बताउन चाहदिनँ, तर केही एक दुईवटा कुराहरू। 500 वर्ष अगाडि मार्टिन लुथरले विटनबर्गको डोरमा जुन 95 प्रस्तावहरू टाँगेका थिए, त्यो चाहिँ मुख्यतया त्यो समयको वर्ल्ड वाइड अथवा क्याथोलिक मण्डलीमा भइरहेको कति अब्युसेसहरू है, त्यहाँ अभ्यास भइरहेका, प्र्याक्टिसमा आइरहेका विकृतिहरूलाई सम्बोधन गरेका थिए। जस्तो कि एक्स्ट्रा बिब्लिकल प्र्याक्टिसेस होइन, भेटीहरू लिने अनि चढाउनु पर्ने, पर्गेटोरीको कुराहरू, बाइङ इन्डल्जेन्सेस अनि रेजिङ इलिसिट फन्ड्स भनेको चाहिँ जुन कुरो परमेश्वरको वचन अथवा मण्डलीभन्दा नाजायज उठाइराखेका रकम सम्पत्तिहरू जुन चाहिँ पोपले आफ्नो कथिड्रल्सहरू बनाउनको लागि प्रयोग गर्दै थिए होइन, अरू धेरै एक्स्ट्रा बिब्लिकल प्र्याक्टिसेसहरू त्यहाँ थियो। अनि मण्डली चाहिँ मैले यहाँ लेखिदिएको छु कि शक्ति र सम्पत्तिको लदमा, राजनीतिको खेलबन्डामा अधिकतम मुसिएको थियो है। अनि त्यो लदले गर्दा उनीहरूले आफूले निर्माण गरेको सिस्टमलाई निरन्तरता दिनको लागि एउटा मानिस र राजनीतिक कुराहरू चाहिँ एकदम जोडिएको हुन्छ। अनि के हुँदो रहेछ त समयकालमा भन्दा चरम स्थानमा बस्ने व्यक्तिहरूले यस्तो सिस्टम क्रिएट गर्छन् जुन सिस्टमले उनीहरूलाई निरन्तर चरम स्थानमा राख्छ, शक्तिमा, अनि हर समाजमा भएको स्रोत साधनहरूको चरम स्थानमा उनीहरूलाई कायम राख्छ। त्यो सिस्टम उनीहरूले निर्माण गर्छन् अनि त्यसलाई सञ्चालित राख्न उनीहरूको ध्यान मन त्यहाँ आकर्षित भएको हुन्छ। मार्टिन लुथर उहाँको प्रोटेस्ट भनेको चाहिँ उहाँ आफूले प्रोटेस्ट गर्नु जानुभएको होइन, न त उहाँले मण्डलीलाई कुनै प्रकारको प्रतिकार गर्नुभएको हो। उहाँको प्रस्तावनाहरू चाहिँ ती विकृतिहरूलाई सम्बोधन गर्न र त्यसमा प्रतिकार गर्न, डिबेट गर्नुको लागि उहाँले प्रपोजलहरू, प्रस्तावहरू प्रस्तुत गर्नुभएको थियो। सोला फिडे यस विषयवस्तुमा सीमित भएर विचार गर्नुपर्दा उहाँको दाबी चाहिँ सिर्फ विश्वास हो। जसरी हामीले मार्टिन लुथरको जीवन गवाही सुन्यौँ भनेदेखि उहाँको एउटा जीवनको परिवर्तनीय क्षण चाहिँ जब उहाँले रोमी 1 अध्यायको 17 पद पढिराख्नु भएको थियो, जुन कुरा चाहिँ हामी गलाती 3मा पनि पाउँछौँ र बाइबलको अरू भागहरूमा पनि पाउँदछौँ। रोमी 1को 17ले भन्दछ कि म पढेर सुनाउँछु हामीलाई।
हामी सबैले बुझिरहेको पाठ हो यो। 16 पद हामीलाई कण्ठ छ होला। 17मा उहाँ भन्नुहुन्छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ, विश्वासद्वारा जिउनेछ। अनि उसले जब मण्डलीलाई विचार गर्छ, जब क्याथोलिक मण्डलीको दाबी चाहिँ उद्धार मण्डलीले दिन्छ, उद्धार पाउनको निम्ति मण्डली परम्परा र प्रणालीलाई हामीले अभ्यस्त विधिगत रूपमा स्वीकार गर्नुपर्छ, पालन गर्नुपर्छ। जबकि मानिसहरूको हातमा बाइबल थिएन, पादरीहरूले अनि शिक्षकहरूले पढ्दथे ल्याटिन भाषामा, अनि मानिसहरूलाई जर्मन भाषामा बुझाउँदाखेरि उनीहरूले आफूले पढेको बाइबल होइन, तर पादरी अनि शिक्षकहरूले दिएको वचनद्वारा उनीहरूको जीवन अभ्यास भइरहेको थियो। अनि त्यो अवस्थामा मार्टिन लुथरले देख्दछ कि कसरी परमेश्वरको वचन चाहिँ, अघि हामीले मनिषहरूको भागमा पनि सुनेका छौँ, कसरी त्यो वचनको सत्यतालाई चाहिँ मोडाइराखेको छ अथवा आफ्नो अधिकार र शक्तिको निम्ति प्रयोग भइरहेको छ भन्ने कुरो उसले देख्यो। तब उसको एक प्रकारले भन्नुपर्दा आँखा खुल्यो कि मानिसको उद्धार चाहिँ विश्वासद्वारा, मात्र विश्वासद्वारा आउँदछ। धार्मिकता अथवा न्यायमा निर्दोष ठहरिने कुरो चाहिँ मात्र विश्वासद्वारा आउँछ भन्ने विषयमा मण्डली अडिएको छ र मण्डलीको भविष्य रहने अथवा नरहने कुरो पनि यही विषयमा अडिएको छ कि उद्धार चाहिँ विश्वासद्वारा आउँदछ। यो कुरो चाहिँ उसले रोमी 1 अध्याय अध्ययन गर्दै गर्दा यसको दुईवटा पृष्ठभूमिहरू अथवा कन्टेक्स्ट हामी देख्दछौँ। त्यो चाहिँ हामी पुरानो करारमा हबक्कुकको 2 अध्यायको 4 पदमा पाउँदछौँ, जहाँ हबक्कुकले परमेश्वरसँग राखेको प्रस्तावहरू छ है। उसले यहुदा जसको पतन भएको छ, यहुदा राष्ट्रलाई लेखेको होइन है, उनीहरू बेबिलोनमा लगिएका छन्, उसले बेबिलोनको सरकारलाई लेखेको होइन, उसको मुद्दा चाहिँ परमेश्वरसँग उसले जाहेर गरेको छ। अनि परमेश्वरसँग राखेको मुद्दा उसले प्रत्युत्तरमा के पाउँदछ कि परमेश्वर भन्नुहुन्छ कि धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। संसार विश्वयुद्धमा भाँडिएको छ है, अनि मन्दिर र त्यसका प्रणालीहरू भताभुङ्गै छन्, अनि मानिसहरूले प्रश्न गरिरहेका छन्, ईश्वर कहाँ छन्, के सोच्दछन्, के गर्दैछन्। एउटा सङ्कटकाल समयमा परमेश्वरको उत्तर चाहिँ विश्वासी जहाँ होस्, जस्तो अवस्थामा होस्, उसको जिउने आधार चाहिँ विश्वासद्वारा। अनि हामी रोमीहरूलाई लेखेको पावलको पत्र पछिको भविष्यको अन्तराल हामीले विचार गर्नुपर्दा हिब्रूको पुस्तकमा हिब्रूको लेखकले पनि त्यही शब्दहरू दोहोऱ्याएर अर्को प्रसङ्गमा, एउटा छुट्टै अलग्गै प्रसङ्गमा उहाँले भन्नुभएको पाउँदछौँ कि मानिसहरू, क्रिस्चियनहरू चाहिँ सतावटको अन्तरालमा छन्, उनीहरू दबाइएको छन्, लुकेर गुफाहरूतिर बसिरहेको अवस्था छ। यहुदी आफ्नो सम्प्रदायबाट पेलिएको, सरकारबाट दबाइएको अनि डर त्रासमा आफ्नो विश्वासलाई अभ्यास गर्नु परेको अवस्था छ। त्यो ठाउँ, त्यो अवस्थामा हिब्रूको लेखकले फेरि भन्दछन् कि "But my righteous one will live by faith." परमेश्वरले भन्नुभएको छ, विश्वास, धर्मीहरू चाहिँ विश्वासद्वारा जिउनेछन्। यो प्रसङ्ग हामीले बाइबलमा धेरै ठाउँमा यसरी पाउँदछौँ। पावलले एफिसी 2मा पनि भन्नुभएको छ कि "For it is by grace you have been saved through faith. This is not from yourself, it is the gift of God." किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, आफैबाट होइन, परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। विश्वासको कुरा गर्दा अनि विशेष यो शिक्षा प्रणालीबाट चाहिँ विश्वास परमेश्वरको वरदान हो। हामी रिफर्म अनि प्रेस्बिटेरियन एउटा थियोलोजिकल हिस्ट्रीबाट हेऱ्यौँ भनेदेखि परमेश्वरको सार्वभौमिकतामा, उहाँको अधिकारमा रहेको कुरा हो है। अनि वचनमा हामी प्रशस्त पाउँदछौँ। यद्यपि हामी पछि याकुबको पदहरू पनि हेर्नेछौँ, तर यो विश्वास चाहिँ मेरो हो कि परमेश्वरको हो है?
Is it my faith or is God doing it? अनि यो एउटा जोख्ने अनि नाप अनि यो डिबेट चाहिँ धेरै लामो समय चलिआएको हामीले पाउँदछौँ है। परमेश्वरले दिने वरदान है, विश्वास, हामीले पाएको विश्वास, तर हामी रोबोट होइनौँ, कम्प्युटर प्रोग्राम होइनौँ। हामी प्रति उत्तरमा विश्वास लिने, हाम्रो हक अधिकारले, कर्मले होइन, दाबीले होइन है, कुनै किन्ने अथवा कुनै बलि चुकाएर, भेटी चुकाएर पाउने कुरा होइन, तर परमेश्वरले दिनुहुन्छ। यो त हामीलाई थाहा भएको विषय हो। तर हामी निष्क्रिय व्यक्तिहरू पनि होइन, हाम्रो बराबर भाग छ। मैले एउटा उदाहरण राखिदिएको छु यहाँनिर। एउटा घर छ जहाँ आफ्नो छोराछोरी नानीहरू यहाँ हुर्कन्छन्, बढ्छन् है। अनि छोराछोरीले यो घर मेरो हो भन्छन्, तर यो घर त उसको बुवा आमाले बनाएको होइन। सानो नानीहरूले उनीहरूले आफूले न त यसको खर्च बेहोरे, न यसको डिजाइन गरे, न यसको कुनै प्रक्रियामा उनीहरूले आफ्नो संलग्नता सहायता पुर्याएको पनि छैन। उनीहरूले कमाएको कुरा होइन, किनेको कुरा होइन, न त सरकारको कुनै नियम नीतिसँग उनीहरू जुझ्नु पर्यो, न त छिमेकीहरूसँग झगडा लडाइँ गर्नु पर्यो यो घर उनीहरूको बनाउनको निम्ति है। त यो घर बुवा आमाको हो, तर छोराछोरीको। अनि यो प्रकारले हामीले सायद विश्वासलाई बुझ्न सक्छौँ होला कि हामीले पायौँ है, हाम्रो निम्ति यो दिइयो, तर यो हाम्रो आफ्नो एउटा दायित्वपूर्ण रूपले वहन गर्नुपर्ने है। अनि तल मैले वाइ सोला फिडे, किन चाहिँ यो एकदम महत्त्व र आवश्यकताको विषय परेको थियो त भन्ने कुरा त्यहाँ छोटकरीमा लेखिदिएछु। म स्किप गर्छु, समय अलिकति धेरै लाग्दैछ। जस्टिफिकेसनको कुरामा सोला फिडे भन्दाखेरि यो चाहिँ विश्वासद्वारा जिउनु भन्दा पनि विश्वासद्वारा उद्धार पाएको कुरो चाहिँ सोला फिडेले जनाउँदछ। यो जिउने विश्वास होइन, यो चाहिँ उद्धार पाउने विश्वास। कहिलेकाहीँ हामी रिफर्म थियोलोजी पढाउँदा इलेक्सन है, अनि यो टुलिपको विषयहरू पढाउँदाखेरि कहिलेकाहीँ हामीले भुल गरी पठाउँछौँ कि परमेश्वरले प्रिडेस्टिनेसन गर्नुभएको चाहिँ यो हात उठाउन पनि परमेश्वरले प्रिडेस्टिन गरिदिनु भएको थियो र भन्ने प्रश्नहरू विद्यार्थीहरूले गर्नुहुन्छ। यो चाहिँ मेरो क्रियाकलापप्रतिको परमेश्वरको यो उद्धार के अरे यो सोला फिडे अथवा ग्रासिया भन्ने विषयहरू चाहिँ होइन। यो चाहिँ हाम्रो उद्धार कसरी पाउँछ मान्छेले, it's about सोटेरियोलोजी अथवा सेल्भेसनको विषयमा चाहिँ यो लेखिएको हो। हामीले उद्धार पाउने माध्यम चाहिँ के हो, कुन हो? यद्यपि जिउने फेथको विषयमा पनि भन्न सकिन्छ होइन ती सिद्धान्तहरू, तर यसको प्राथमिक कुरा चाहिँ हाम्रो उद्धारसँग गाँसिएको विषय हो। हुन्छ, तल म कन्टेम्पोरेरी साइडतिर जान्छु। जसरी मार्टिन लुथरले आफ्नो समय अवस्था, समयकालमा त्यो समयको बेहोराहरू, सिचुएसनहरूलाई, त्यहाँको अवस्थाहरूलाई लिएर सिर्फ विश्वासद्वारा भनेर आफ्नो प्रस्ताव उसले राखेको थियो र थियोलोजी निर्माण गरेको थियो। हामी, तपाईँ र म आज आफ्नै कन्टेम्पोरेरी सिचुएसनहरूमा हामी जिरहेका छौँ। अनि यी आधुनिक मामिलाहरू है, मार्टिन लुथरको आफ्नै थियो, हाम्रो आफ्नै छ। हुन सङ्घर्षहरू एउटै हुनसक्छ, समस्याहरू एउटै हुनसक्छ, तर यसले दिएको लेसन चाहिँ हामीले बुझ्नुपर्ने आवश्यकता है। एउटा सोला फिडे अनि कतिपय समयमा हामीले मार्टिन लुथरले क्याथोलिक चर्चको विरुद्ध गरेको कुराहरू हो भनेर इतिहासको प्रसङ्गमा मात्र राख्ने गर्छौँ, तर त्योबाट सिद्धान्त हामीले निचोरेर एउटा प्रिन्सिपल विथड्र गर्नु पर्दाखेरि चाहिँ आज हाम्रो मण्डलीहरूमा हामीले त्यो सिद्धान्त सूत्रलाई ल्याउँदाखेरि यहाँ मैले पहिलो कुरा लेखिदिएको छु, रिफर्म चर्च सधैँ नै रिफर्म हुँदै जानुपर्दछ। Reform church should always be reforming है। अनि how do we reform Nepali church, तल मैले प्रश्न राखिदिएको छु। सायद सोला फिडेको लेसन मानौँ यसलाई। नम्बर 1, अर्ज, यो चाहिँ एउटा नेगेटिभ एस्पेक्टमा राखेको छु, urge to compete and prove. Protestant Reformation भन्ने बित्तिकै एउटा कम्ब्याटिभ एटिट्युड हामी इतिहासमा पढ्छौँ अनि धेरै जसो प्रचारकहरूले, लेखकहरूले त्यो प्रस्तुत गरेको हामी पाउँछौँ। मैले जति पनि पाठहरू पढेँ, त्यो स्पिरिट चाहिँ भित्र देखिन्छ। सायद यस्तो समय आएको छ, हामीले त्यसलाई फेरि विचार गरौँ है। मार्टिन लुथरले चर्चको विरोध गर्न प्रोटेस्ट गरेको होइन। मैले यहाँ कहाँ लेखिदिएको छु, Martin Luther was not Lutheran, he was Catholic. अब एकछिन त्यो कोटेसनलाई विचार गरौँ है। ऊ आफू लुथरन थिएन, मार्टिन लुथर उसकै नाम, तर ऊ चाहिँ क्याथोलिक, त्यो मण्डलीमा हुर्केर बढेर आएको थियो। उसले मण्डलीलाई प्रेम गर्थ्यो। विरोध गर्न अनि झगडा उठाउन उसले प्रोटेस्ट गरेको थिएन। उसले मण्डलीको सुधारको है कन्सर्न राखेर उसले ती प्रस्तावहरू प्रस्तुत गरेको थियो र उसको लेखहरू उसले प्रस्तुत गरेको थियो। उसले भन्नुपर्दा रेफर्मेसन ल्याएको धेरै प्रतिक्रियाहरू, एक्टिभिटिजहरू, अझ भन्नुपर्दा 30,000 मानिसहरूले, कम्तीमा गिन्ती भए 30,000 मानिसहरूले जीवन गुमाए, जुन मुभमेन्ट त्यहाँ सुरु भएको थियो है, जुन कुरा चाहिँ मार्टिन लुथर आफैले विरोध गरेका थिए है। परमेश्वरले जस्टिफाई गर्नुहुन्छ, न्याय दिनुहुन्छ, त्यो काम जिम्मा हामीले लिने अधिकार हाम्रो छैन है। त्यो चाहिँ हामीले एउटा लेसन सिक्छौँ। दोस्रो चाहिँ इन्डिभिजुअलिजम भनिएको छ। कसैले प्रश्न गर्छ कि मार्टिन लुथर साँच्चै आफैले भनेको कुरा हो त यो, कि Martin Luther said, "We're saved by faith alone, not faith that saves is, sorry, but faith that saves is never alone." Faith alone, विश्वासद्वारा मात्र हामी उद्धार पाउँछौँ, तर एक्लै, एक्लो विश्वासले होइन। अथवा त्यसको मतलब चाहिँ विश्वास जुन चाहिँ समाजमा, समूहमा, कम्युनिटीमा अभ्यास गरिन्छ, त्यो विश्वासले चाहिँ हामीलाई उद्धार ल्याउँदछ। हुन्छ, मेरो समय सिद्धिएको छ। अन्तिम कुरा मात्र म भन्न चाहन्छु। यो चाहिँ तल हामी देख्न सक्छौँ, फलले कहिल्यै ढाँट्दैन। विश्वास मसँग छ, यो अदृश्य छ। अनि मानिसहरूले मेरो विश्वास मैसँग छ, होइन, मैले आफ्नो ठाउँमा गरेकै छु नि भन्ने खालको तर्कहरू ल्याउने गरेका छन्। अनि यो अघिको कम्युनिटीसँगै गाँसेर मैले यो प्रसङ्ग ल्याउँदैछु। विश्वास छ भनेदेखि त्यसको फल प्रत्यक्ष हुनु पर्यो। यो कुरो चाहिँ याकुबले 2 अध्यायको 14देखि 18 पदमा स्पष्ट बनाएको छ है। यदि तिमीसँग विश्वास छ भनेदेखि, मसँग काम छ भनेदेखि आऊ। अब यो विश्वास र काम सधैँ जोडिएको हुन्छ। It's two sides of the same coin, मैले लेखिदिएको छु, the same faith coin. एउटै ढक, एउटै कोइनको चाहिँ दुई पक्षहरू हुन्, जहाँ हामीले विश्वास छ भनेदेखि त्यो समयमा प्रत्यक्ष हाम्रो जीवनबाट उम्रिन्छ र फल दिन्छ। अनि फल चाहिँ छिमेकीहरूले देख्छ, खान्छ। अनि अर्को गुण चाहिँ फलको, त्यसमा बिउ हुन्छ, बिउले अरू फल उमार्छ। अनि यो खालको विश्वास चाहिँ हामीले सोला फिडे रेफर्मेसनको सिद्धान्तबाट, जुन एउटा सुधारवादी रिफर्म चर्चमा हामीले पाउन सक्छौँ अथवा यो शिक्षा चाहिँ हामी सिक्न सक्छौँ। हाम्रो विश्वास यसरी प्रत्यक्ष प्रकट भएको होस्। हुन्छ, धन्यवाद।